म तपाईँलाई एउटा कुरा भनिदिउँ।
हजुर।
कास्कीको क्षेत्र नम्बर 2 का सबै उम्मेदवारहरूले निर्वाचनको बेला के भन्ने गर्थे भने कुलमान घिसिङ पनि रासोपामै रहेर कुशल गुरुङ चाहिँ घन्टी चुनाव चिन्ह लिएर 2 नम्बरमा उठेको भए चाहिँ हामीले आँटै गर्न सकिन्थेन
हजुर। है
भनेर चाहिँ धेरै चर्चा गर्ने गर्थे होइन।
ओहो, त्यो त राम्रो उस पाएको छ त मैले होइन गर्दैन।
तपाईँलाई यस्तो कसैले भनेनन्, सुनाएनन्?
अब त्यति बेला दुई तिनजना चाहिँ बार्गेन गर्न आएको थिए होइन उम्मेदवारहरू, त्यस्तो अरू त भनेनन्।
हजुर। बार्गेन भनेको कतिको सम्मको अफर थियो?
छोडिदिनुहोस् तपाईँलाई म यो दिन्छु, हाम्रो पार्टीमा यस्तो प्रवेश गर्नुहोस् यस्तो भन्नेहरू। त्यो मान्छे हुन्छ नि रिसाएको बेलामा त्यो 5 मिनट हिट अफ the मोमेन्टमा 5 मिनट कन्ट्रोल गर्न नसकेर धेरै कुरा बिग्रिन्छ नि।
डिसिजन गर्नुहुन्न। हो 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 हो।
त्यो चाहिँ महासचिव महामन्त्री के के भन्छ उहाँको, महामन्त्री होइन, महामन्त्रीको कुरामा आएपछि बिग्रेको रहेछ नि बल्ल बुझेँ। किनभने पहिला उपसभापतिसँग कुरा मिलेपछि बसेको थियो होइन, अनि त्यसमा पनि हाम्रो धेरै कम्प्रोमाइज भइसकेको थियो नि त केन्द्रीय सदस्यको उसमा र समानुपातिकको कोटामा।
हो हो।
पछाडि फेरि नयाँ अब उता बालेनले नयाँ महामन्त्रीको पनि एउटा पद दाबी गर्यो, अनि त्यसमा नि सुनिल लम्साको नाम प्रस्ताव गरे पछाडि अब पार्टीमा सबै आलाकाचा मात्रै राखेर हुँदैन, परिपक्व मान्छे एउटा पनि चाहिन्छ हाम्रोबाट पनि भनेर चाहिँ उहाँले चाहिँ हाम्रो अहिलेको महासचिव धर्म चौधरीको नाम प्रस्ताव गर्नुपर्छ। त्यहाँ आएपछि चाहिँ अनि उताबाट उनीहरूको टोली बिच्किएको छ फेरि, तपाईँलाई हामीले चाहिँ हाम्रो चाहिँ बालेन चाहिँ वरिष्ठ नेता मात्रै हो, पद के छैन, तपाईँ उपसभापति भएपछि तपाईँलाई महामन्त्री किन चाहियो तपाईँको पार्टीलाई भनेर झगडा गरेछ।
ओके।
अनि रवि पनि जसो सकेसम्म अब दुईभन्दा तिनवटा महामन्त्री नबनाउनेतिर लाग्न थालेँ। त्यो के भयो थाहा छैन मलाई, म त यतैतिर हिँडिरहेको थिएँ,
तर जे भए पनि खासमा यो कुलमान र रवि बालेन नमिल्ने कुराको चुरो खोज्दै जाने हो भने चाहिँ पद नै हो, भागबन्डा नै हो।
भागभन्डै देखियो होइन त, अब के गर्ने, अब भागभन्डै हो, तर जेन्युन कज होला एउटा कन्सर्न चाहिँ होइन यो, किनभने अहिले देखिँदै गएको छ नि त जुन तरिकाले फ्रेसको पनि एउटा चाहिँ ड्रब्याक त देखिसक्यो नि।
ओके।
फ्रेससँग चाहिँ अब जे जस्तो भने अनुभव हुँदैन, अनुभव नहुँदाखेरि 100जनामा विलक्षण प्रतिभा भएको एकजना मात्रै हुन्छ कि, एकजना चाहिँ गर्छन् जे पनि, गर्भमा के बोकेर आएको हुन्छन्, 79जनाले त बिगार्छ नि त होइन। अहिले त साथीहरू त त्यस्तो देखिरहेछ। अब हेर्नुहोस् अहिले त्यस्तो चाहिँ कहलिएको चाहिँ अब सबैले चाहिँ विज्ञ भनेको अर्थमन्त्री पाउँदाखेरि हामी खुसी हुनुपर्ने समयमा अब यस्तो चाहिँ कानुनी त्रुटि गरिरहेको छ लुगुला र पान्ना चाहिँ होइन। जेठ 15मा एकचोटि फाइनल भइसकेको कुरालाई कतिचोटि संशोधन गरेर चाहिँ ल्याएको छन्, त्यसमा त चलखेल हुन डर हुन्छ नि, त्यस्तोको जवाबदेहिता हुन्छ पछाडि। त्यो त 15 वर्षपछि त्यो कुरा आउन सक्छ, दोहोरिन सक्छ। जसरी अहिले दरबार हत्याकाण्ड चाहिँ फेरि चाहिँ होइन चाहिँ उल्टाउने हामी अनुसन्धान गर्ने भनेको छैनौँ भने यही चाहिँ 83को जेठ 15को बजेट 93मा आउँदाखेरि फेरि उल्टाएर चाहिँ होइन कानुन बमोजिम उहाँलाई चाहिँ दोषी ठहर गरेर जेल सजाय गर्ने के गर्ने त, त्यो डर त हुनसक्छ नि 10 वर्ष पछाडि।
ओके।
यस्ता कुराहरूको त परिपक्वता देखिएन नि। अनि त्यस्तै अब यस्तो चाहिँ ठुला मन्त्रालय सम्हाल्ने छ भौतिकको होइन, अब खै त काम गर्न सकेको, थर्काएर मात्रै हुन्छ, ठेकेदारलाई बोलाएर त थुनेर मात्रै हुन्छ होइन। उसको चाहिँ एस्केलेसन भएको छ। अहिले चाहिँ तपाईँको डलरको भाउ कहाँ पुग्यो, 130को 153 पुगेको छ, तपाईँको त्यो बेला 170 रुपियाँ पनि पेट्रोल 220 पुगेको छ भने त्यो गरेपछि समायोजनको कुराहरू हुन्छ होला होइन। जबरजस्ती गर्की गर मात्रै भनेर त हुँदैन। यी कुराहरूमा परिपक्वता अलिक कम देखिएको छ। त्यस्तो बेलामा पार्टी अलिक बलियो बनाएर लगेको भए के हुन्थ्यो कि भन्ने सायद त्यो हिसाबले भागभन्डाको कुरामा तर्क आयो होला भन्ने कुरा।
ओके। ओके। अहिले चाहिँ खास अब तपाईँसँग अहिले तपाईँ कुन स्टेटमा हुनुहुन्छ खास पोलिटिकल कुरा गर्ने मुड अथवा तपाईँ आफूलाई म पोलिटिकल फिगर हो भन्ने लाग्छ कि तपाईँ त अब एक हिसाबले भन्दा तपाईँ एनर्जी सेक्टरको एउटा एक्सपर्ट हो होइन, तपाईँसँग नेसनल इन्टरनेसनल डिग्रीहरू छ, लामो समयको अनुभव छ र तपाईँ अहिले पछिल्लो समयमा समयको माग अनुसार पोलिटिक्समा प्रवेश गर्नुभयो र चुनाव लड्नुभयो।
हजुर,
तपाईँ चाहिँ खास पोलिटिकल फिगर हो कि अझै एक्सपर्ट नै हो?
म अब एक्सपर्टलाई अगाडि राखेर पोलिटिकल फिगरलाई पछाडि राख्ने, एक्सपर्ट कम पोलिटिसियन। अब राजनीतिकै होइन भन्न मिलेन होइन।
ओके।
म अब पार्टीको चाहिँ संस्थापक केन्द्रीय सदस्यदेखि लिएर अहिले मैले पार्टीमा केन्द्रमा विभिन्न जिम्मेवारी लिइरहेको छु होइन। अहिले त्यहाँको ऊर्जा विभागको प्रमुख पनि छु म, अनि म अहिले चाहिँ सचिवालय सदस्य पनि हो। सो त्यो हिसाबले म राजनीतिज्ञ त भइहाल्यो।
ओके।
तर अब हाम्रो भूमिका अहिले सदनमा नभए पछाडि अब हामीले जति गर्ने हो, अब सरकारले गरेको कामलाई हामीले चाहिँ स्वागत गर्ने र जति सक्दो चाहिँ उहाँहरूले गल्ती नगरोस्, गल्ती गर्दाखेरि देशले पनि भोग्नुपर्छ होइन। त्यो त प्रतिपक्ष भएर चाहिँ खुसी भएर बस्ने कुरा होइन। त्यो कारणले त्यसमा सकेसम्म खबरदारी गर्ने र चाहिँ सुशासन होइन, यो सुशासनको कुरामा चाहिँ सबैले मुखले त सुशासन ल्याउँछु भन्छ, तर सुशासनको व्याख्या के हो त? सुशासन भनेको चाहिँ होइन, अब जस्तै प्रतिवेदन चाहिँ सार्वजनिक नगरीकै सफाइ दिनेलाई सुशासन भन्ने कि नभन्ने, यस्तो कुराहरू आउँछ नि त।
हो।
त्यस्तो कुरामा हामीले पनि एउटा नागरिक समाजबाट अब अलिक एक तह माथि उठेर राजनीतिक दलको रूपमा त्यो कुराहरूलाई हामीले चाहिँ उठाउन पर्ने मेरो एउटा भूमिका चाहिँ त्यसरी चाहिँ बढेको चाहिँ छ।
कास्की क्षेत्र नम्बर 2 प्रतिको जिम्मेवारीलाई कसरी हेर्नु भएको छ? अब तपाईँ चुनाव उठ्नुभएका ठाउँहरूमा विभिन्न खालका गतिविधि भइरहेका छन् नि अहिले होइन, जस्तो बस पार्कको सुकुम्बासी बस्तीका नागरिकहरूको सन्दर्भ छ, फिर्के खोलाको सन्दर्भ छ, विभिन्न खालका गतिविधिहरूमा काम भइरहेका छ नि।
हजुर
तपाईँ यहाँको उम्मेदवार भएका हिसाबले तपाईँ यहाँको जनप्रतिनिधि बन्न चाहनुभएको हो होइन। अब प्राविधिक हिसाबले मत परिणाम तपाईँको पक्षमा आएन, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको जिम्मेवारी, तपाईँको रेस्पोन्सिबिलिटी भन्ने कुरा त यो क्षेत्रका निम्ति हुनु पर्यो होइन। हुन त पार्टीको सचिवालय सदस्य भएका हिसाबले, केन्द्रीय सदस्य भएका हिसाबले तपाईँको देशैप्रति जिम्मेवारी छ, तर 2 नम्बर क्षेत्रप्रतिको तपाईँको जिम्मेवारी वहन देखिन्छ चुनावपछि कि काठमाडौँ केन्द्रित हुनुभयो?
होइन, अब हुन त सङ्गठन हामी पार्टीको सङ्गठन निर्माणकै क्रममा छौँ, किनभने ठ्याक्कै हामी चाहिँ माघको पहिलो हप्तादेखि लगभग फेरि जुर्मुराएको त्यति बेला होइन। त्योभन्दा अगाडि त हामी एकतामा गइसकेका थियौँ होइन, र त्यो पछि फेरि भङ्ग भए पछाडि चाहिँ भङ्ग भएको एक हप्ता दुई हप्ताभित्रै हामी चुनावमा उभिन परिसकेका थियौँ। अनि त्यसले गर्दाखेरि सङ्गठन निर्माण गर्न सकेका थिएनौँ। अनि त्यसमा अनि विभिन्न साथीहरू त्यो पछाडि कोही उतै अड्के, कोही चाहिँ पार्टी परित्याग गरेर गए। त्यसले गर्दा पनि चाहिँ त्यो ठुलो भ्याकुम भइरहेको थियो र चुनावको समयमा त्यो सोच्न भ्याइएन, हामी चुनाव केन्द्रित थियो। चुनाव पछाडि अहिले आएर सङ्गठन निर्माणमा लागिरहेछौँ। त्यसले गर्दा मेरो अहिलेको जिम्मेवारीमा मैले गण्डकी प्रदेशको एउटा चाहिँ अब यो एक हिसाबले इन्चार्ज होइन, अब त्यो इन्फर्मल रूपमा इन्चार्ज त होइन, तर इन्चार्जको जिम्मेवारी लिएको हिसाबले मैले चाहिँ प्रदेश कमिटी गठन गर्ने काम।
ओके। भनेको जसलाई इन्चार्ज बनाउनु भएको थियो उहाँ विचलित भए पछाडि चाहिँ जिम्मेवारी लिन त्यो नैतिक सङ्कट पर्यो।
हजुर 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 त्यसरी चाहिँ मैले चाहिँ जिम्मा लिएर प्रदेश पनि गठन गर्नुतिर लागेँ। अहिले प्रदेश कमिटी गठन भयो, त्यो अनुसार हामीले कास्की जिल्ला कमिटी पनि गठन गऱ्यौँ र पोखरा महानगर कास्की 2 को हिसाबले मैले गर्ने कामहरू गरिरहेको छु। तर अघि हजुरले भने जस्तै म केन्द्रको र प्रदेशको जिम्मेवारी लिएको हिसाबले अब प्रदेशको अरू जिल्लाहरूमा पनि सङ्गठन निर्माणको काम र त्यो पछाडि केन्द्रमा चाहिँ अघि अब आफ्नो विज्ञताको हिसाबले यो ऊर्जा जलवायु क्षेत्रमा अब राष्ट्रको नीतिहरूमा अब जुन आइरहेको कुराहरूमा हामीले चाहिँ देशलाई फाइदा हुने गरेर र विशेष गरेर अब हामीले सामाजिक न्यायलाई पनि एउटा चाहिँ हाम्रो चाहिँ एउटा आदर्शस्तम्भ मानेको छ र नेपालको संविधानले पनि हामी समाजवाद उन्मुख समाजको परिकल्पना गरिरहेको छौँ होइन। त्यसले गर्दाखेरि लिभ नो वान बिहाइन्ड होइन, गरिबी निवारण हो, गरिब निवारण होइन कि होइन।
ओके। ओके।
सो त्यो कुरालाई राखेर हामीले खबरदारी गर्दाखेरि अहिलेको जुन जे भइरहेको छ यो विगत 2 महिनाको घटनाक्रम हेर्दाखेरि त्यसमा हामीले कतै न कतै त्यो सामाजिक न्यायको पाटोमा अलिकति चाहिँ सरकारले चुकेको कि भन्ने महसुस गरेको
तपाईँले महसुस त गर्नुभयो, तर इलेक्सन पछाडि चाहिँ तपाईँको पार्टीका गतिविधिहरू चाहिँ खासै देखिँदैनन्। कुलमान घिसिङ पनि भर्खर अब यो ब्युरोक्रेसीबाट आउनुभएको, पोलिटिकल कल्चर त्यति धेरै छैन, उहाँले त्यो जान्नुभएको पनि छैन होला, मिसो पनि छैन होला।
हो।
ठ्याक्कै काम गर्ने र त्यसको डेलिभरीमा विश्वास गर्ने मान्छे, रिजल्टमा विश्वास गर्ने मान्छे।
हजुर।
अब तपाईँ जस्ता केही पात्रहरू हुनुहुन्छ, यहाँहरू लामो समयसम्म अध्ययन बिताउनु भयो, त्यसपछि आफ्नो काममा बिताउनु भयो, अनि यहाँहरू पनि रिजल्टमै फोकस हुनुहुन्छ, काममा प्रोजेक्टमा बढी फोकस हुने कुरा। अब अहिले कता कता सङ्गठन विस्तार, हाम्रो पार्टीको होइन फलानु कमिटीको अध्यक्ष बन्नु पर्यो, सभापति बन्नु पर्यो, यो बन्नु पर्यो भन्दै यो खालका कुराहरूमा तपाईँहरू बढी भोलिरहनु भएको छ। खासमा यो उज्यालो नेपाल पार्टीको टिम चाहिँ राजनीति गर्न जान्दैन, पार्टी चलाउन जान्दैन जस्तो देखिन्छ क्या। तपाईँहरू खास जानिरहनु भएको छैन होइन?
अब हाम्रो चुनावी नारा पनि त्यस्तै नि, भाषण होइन काम, होइन? त्यही हिसाबले हामी सही भन्नुभयो। अब यो हजुरले भनेको अब हामीलाई गतिविधि कम देखियो भनेको सायद हामी सडकमा चाहिँ होइन आन्दोलन गर्न उत्रेको छैनौँ।
होइन, कुनै पनि प्रकारको तपाईँको पार्टीको कस्तै पनि खालको गतिविधि देखिँदैन नि त।
होइन,
यो उज्यालो नेपाल पार्टीको एउटा कुनै खालको राजनीतिक अभियान
होइन, हामीले दुई तिनवटा त गरेका छौँ होइन।
हजुर।
अब त्यो अघि भने प्रचार प्रसारमा हामी त्यो अल्गोरिदममा छिर्न सकिरहेको छैनौँ होला, त्यही भएर साथीहरूले धेरैले त्यो महसुस गर्नु पाउनु भएको छैन।
ओके।
विशेष गरेर हामीले अहिले यो जुन चाहिँ दुईवटा, एउटा चाहिँ जुन हतार हतारमा चाहिँ यो अव्यवस्थित बसोबासलाई चाहिँ उस गर्नको लागि मापदण्ड अनुसार काठमाडौँमा काम भयो नि, त्यो गर्दाखेरिको जुन होल्डिङ सेन्टरमा र गर्नुपर्ने र अघि भने नि मैले अब यो एउटा चाहिँ सङ्घर्षशील वर्गलाई चाहिँ एउटा चाहिँ उसको चाहिँ उचित एउटा चाहिँ मानव अधिकारको हनन भएको छ कि छैन भनेर हेरेर हामी अनुगमन गर्न जाने कामहरू र सरकारको ध्यान आकर्षण गर्ने कामहरू हामीले चाहिँ विज्ञप्तिहरू बुझाउने कामहरू गरेका छौँ होइन।
ओके।
अनि ठाउँ ठाउँमा हाम्रो चाहिँ जिल्लामा पनि यस्तो घटना गएकोमा हाम्रो चाहिँ कार्यकर्ताहरूले चाहिँ अरूसँग सङ्गठन गरेर पनि चाहिँ ज्ञापन पत्रहरू सिडिओ कार्यालय मार्फत बुझाएका छौँ। त्यो एउटा भयो। दोस्रो चाहिँ यो बजेट आए पछाडि बजेटमा चाहिँ दुई तिनवटा कुराहरूमा हामीले चाहिँ जुन चाहिँ राज्यलाई चाहिँ यसो ओभरसाइट गरेर चाहिँ हुन त सही इन्टेन्सनबाट ल्याएको होला यी कुराहरू, तर यसले चाहिँ यसो हेर्दाखेरि दीर्घकालमा र तत्कालमा पनि यसको परिणाम चाहिँ नकारात्मक देखिने भए होइन।
ओके।
हुन त सब स्कुल अफ थटको कुरा हो, कसैले हाफ एम्टी देख्छ, कसैले हाफ फुल देख्छन् होइन गिलास। अब कुन एङ्गलबाट चाहिँ बजेट ल्याएको हो र यो बजेट ल्याउने एउटा टोलीले कसरी चाहिँ त्यसलाई चाहिँ परिकल्पना गरेको छ र हामीले देख्दाखेरि त्यो गलत देख्दाखेरि हामीले खबरदारी र यसको ध्यान आकर्षण गरेर यसलाई चाहिँ जसरी हुन्छ चाहिँ यो निर्णय सच्याउन पर्यो भन्ने माग चाहिँ राखेका छौँ।
ठ्याक्कै त्यो तपाईँलाई भएको अनुभूति क्या, पोलिटिक्स गर्न जानिरहनु भएको छ कि छैन तपाईँहरूको टिमले?
छैन,
कुलमान घिसिङ नै राजनीति नै गर्न जानिरहनु भएको छ कि छैन?
होइन, तर यस्तो छ, मैले त्यसलाई अब
त्यो परिपुर्याउने भन्छ नि, त्यो पुग्या छ कि छैन, के छ?
हजुर छैन, तर त्यस्तरी पनि अब को पोलिटिक्स अघि भन्नु त्यो चेन्ज भइसक्यो कि कल्चर होइन। पहिला जस्तो चर्को बा चाहिँ अर्काको कुरा मात्रै काट्ने, विरोध मात्रै गर्ने होइन, नाराबाजी मात्रै गरेर चाहिँ विकास र निकास पाउँदैन भन्ने कुरा बुझिसक्यो। विकास निकासको लागि त एउटा रणनीति हुनपर्छ, स्रोत चाहिन्छ होइन, अनि एकदम चाहिँ ठुलो चाहिँ एउटा डिटर्मिनेसन चाहिन्छ, त्यसरी अगाडि बढ्नुपर्छ। अनि त्यसको लागि एउटा सदाशयता हुन त सर्वदलीय बैठकहरू डाकिरहेको छन्, त्यो गर्दाखेरि हामी चाहिँ सर्वदलीयमा पर्दैनौँ, किनभने हाम्रो अहिले चाहिँ सदनमा प्रतिनिधि नभएको हिसाबले सायद हामीलाई त्यस्तोमा आमन्त्रण गरेका छैन र हामी गएको छैनौँ। तर त्यो उदारता चाहिँ अहिलेको सरकारले देखाएको चाहिँ एक चाहिँ प्रशंसनीय छ पुरानोको तुलनामा होइन, त्यस्तो पनि भइरहेको छ।
ओके।
अब हामीमा त्यही कुराले गर्दाखेरि नै हामी नयाँ पार्टी हो, नयाँ दलहरू चाहिँ नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ।
तपाईँहरू सदनमा हुनुहुन्न होइन?
हजुर
अब सदनमा नभए पनि तपाईँहरू एउटा जिम्मेवार राजनीतिक दल त हो, यसमा पनि तपाईँहरू एक्सपर्टहरू नै त्यहाँ बढी हुनुहुन्छ।
हजुर हजुर
अब कुलमान घिसिङ त कामै गरेर देखाएर एउटा आदर्श पात्र नै त्यसको नेतृत्वमा हुनुहुन्छ।
हजुर हजुर
अब सरकारले पछिल्लो समयमा गरिरहेका गतिविधिहरूका सन्दर्भमा पनि सदनमा बोल्न नपाए पनि तपाईँहरू त अब सञ्चार माध्यम मार्फत फेरि सदनमै रहेका अथवा सरकारमा रहेका व्यक्तिहरूसम्म पुर्याउने त फेरि अर्को एउटा माध्यम पनि छ।
हजुर
हामी सञ्चार माध्यमलाई राज्यको चौथो अङ्ग पनि भन्छौँ।
हो
भलै तिनवटा अङ्गलाई कति लगानी गरेको छ, चौथोलाई राज्यले कुन प्रायोरिटीमा राखेको छ भन्ने कुरा त त्यो हाम्रै पीडाको कुरा होला होइन।
हजुर
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा कति राज्यले लगानी गर्छ र चौथो अङ्ग भनिएको सञ्चार माध्यममा कति लगानी गर्छ, के गरेको छ भन्ने बाटो त त्यो मिडिया क्षेत्रकै पीडाको कुरा होला।
हजुर
त्यो अर्को कुनै बसाइमा गरौँला। सरकारले पछिल्लो समयमा गरेका गतिविधिको तपाईँको पार्टीको आधिकारिक धारणा के हो? यसो वेबसाइट सर्च गरेको थिएँ, विज्ञप्ति पनि देखिनँ। प्रधानमन्त्रीले सीमाको विषयमा त्यस्तो विवादित अभिव्यक्ति दिएको सन्दर्भ छ। उज्यालो नेपाल पार्टी चुपचाप छ। फेरि बालेन शाहसँग रवि लामिछानेसँग एकता हुने जस्तो केही सङ्केतहरू भएर चुपचाप बस्नु भएको हो कि नजान्नु भएको हो कि प्रधानमन्त्रीले बोल्नु भएको ठिकै हो भन्ने लाग्या हो कि के हो खास?
ए होइन, हजुरले भनेको पहिलो कुरा चाहिँ होइन होइन। हामी त्यो एकताको कुरा चाहिँ अब किनभने त्यो समयमा हाम्रो राम्रो एक हिसाबले हामी सबै बराबर हुँदाखेरि, लेभरेज हुँदाखेरि हामी एकतामा उहाँले हामीलाई चाहिँ एकता भङ्ग गरेर निकालिदिनु भएको भने अब उहाँहरूसँग हामी एकता गर्दाखेरि उहाँहरूको शर्त कस्तो होला होइन, हामी त एक ठाउँमा जाने कुरै हुँदैन होइन, छैन।
ओके। ओके, प्लिज।
र अहिले अब जनताले म्यान्डेट पनि दिएर उहाँलाई पठाइसक्नु भएको छ, झन्डै दुई तिहाईको चाहिँ होइन सरकार बनेको छ भनेपछि यदि चाहिँ त्यत्रो विश्वास र भरोसा लिएर जनताले उहाँलाई भोट दिएर चाहिँ जिताउनु भएको छ भने हामीले त्यो जनताको जनमतलाई कदर गर्दै सकेसम्म उहाँहरूलाई चाहिँ डिस्ट्र्याक्ट नहोस्, आउट अफ ट्र्याक नजाओस् भन्नको लागि खबरदारी गर्ने हाम्रो काम हो।
ओके।
र जसले पनि भन्छ नि एउटा चाहिँ 100 दिन त होइन चाहिँ उहाँहरूलाई चाहिँ एउटा बिना होइन एउटा रोकटोक काम गर्न दिनुपर्छ भन्ने कुरा छ। त्यो गर्दै गर्दा दुई तिनवटा कुरा खबरदारी गर्ने कुराहरू पनि भइहाल्छ।
ओके।
अब हाम्रो एकदम सही हजुर के भने हामीले कुन मार्फतबाट यो कुराहरू प्रेषण गर्ने भन्ने कुरामा चाहिँ एकदम सही हो। अब हामीले बढी हामी चाहिँ चलायमान चाहिँ यो सामाजिक सञ्जालबाट छौँ होइन, आफ्नो वेबसाइटभन्दा बढी चाहिँ सामाजिक सञ्जालबाट गराएको छ।
ओके।
हामी फेरि अघि नै भने नि सङ्गठन निर्माण गर्ने क्रममा अब चाहिँ वडा स्तरबाट चाहिँ आफ्नो चाहिँ कार्यकर्ता बनाउनु पर्ने चाहिँ कमिटी गठन गर्ने तिर लागिरहेछौँ। यतापट्टि केन्द्रको उसमा चाहिँ कार्यालयमा आइटीको टिम बनाएर जुन चाहिँ हजुरले खोजेको कुराहरूको लागि मिडियाको टिम पनि बनाउनु पर्ने छ, सँगसँगै गइरहेछौँ। अघि नै भने फागुन 21 भन्दा अगाडि हामीले के गर्न सकेका थिएनौँ।
ओके।
चुनाव सकेपछि एक महिना त हामी एउटा एक हिसाबले सबैजना चाहिँ थाकेको हुन्छ 2-3 महिनाको चुनावबाट होइन। त्यही माथि अब एक हिसाबले हामीले सोचेको अपेक्षित परिणाम नआए पछाडिको चाहिँ एउटा चाहिँ मनोविज्ञान पनि थियो। त्यो सबै कुरा हामी चाहिँ वैशाखदेखि नै चाहिँ सुरु गर्न थाले जस्तै हो। अहिले त तपाईँको चाहिँ जेठमा छौँ अझ हामी, भनेपछि झन्डै 2 महिनाको समयमा
होइन, मैले मागेको एउटा स्टेटमेन्ट हो पार्टीको, होइन? बालेन शाहले जस्तो ए ओके।
हामीले गरेका छौँ। वेबसाइटमा चाहिँ छैन, फेसबुकमा चाहिँ राखेको छ, कुन मान्छेले राख्नुहुन्छ होइन, उहाँ अध्यक्षज्यू आफैले गर्नुहुन्छ। अब त्यसलाई नै तलपट्टि अध्यक्ष भनेर लेखे पछाडि उहाँको सबै कुरा आधिकारिक मानिन्छ।
अब फेसबुकमा आएका सन्दर्भलाई देखे पनि त्यसलाई साइट गरेर प्रश्न गर्न अलि मिल्दो रहेछ।
प्रधानमन्त्रीको सबै कुरा फेसबुकमा मात्रै आउँछ, त्यसलाई चाहिँ साइड गर्ने सबैले होइन, भन्नुहोस् त।
त्यो प्रधानमन्त्रीको व्यक्तिगत धारणाका रूपमा साइट गरिन्छ, तर नेपाल सरकारकै धारणा त्यो हो भनेर भनिँदैन नि।
होइन, मैले त्यो पोइन्ट नोट गरेँ हजुरको कुरा चाहिँ एकदम
मैले कुलमान घिसिङको अभिव्यक्ति र उज्यालो नेपाल पार्टीको अभिव्यक्ति सधैँ एउटै हुन्छ।
हजुर
कुलमान घिसिङले जे बोल्नु भएको हो उज्यालो नेपाल पार्टीले त्यही बोल्छ भन्ने त छैन।
त्यो कुरा चाहिँ सही हो हजुरको। हामी त्यो लेभलको चाहिँ जुन एउटा गभर्नेन्सको कुरा गर्नुभयो हजुर है,
ठिक छ, खैर त्यो ठिक छ। यो सीमाको सन्दर्भमा चाहिँ नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको छ, मिचेको रहेछ भनेर प्रधानमन्त्रीले रोस्टममा उभिएर बोल्नुभयो नि।
त्यो चाहिँ सही होइन। त्यो उहाँले एकदम नै त्यो सच्याएर बोल्न पर्ने शब्द थियो। त्यो उहाँले चाहिँ 10 गजाको कुरा गर्नु भएको रहेछ, कोही अगाडि कोही पछाडि परेको छन् हामीले भन्ने कुरा मात्रै हो।
त्यो हो
त्यो 10 गजाको मात्रै कुरा त्यो होइन, जुन भूभाग भनेको फरक कुरा हो होइन। एउटा चाहिँ त्यत्रो चाहिँ ठुलो चाहिँ एउटा चाहिँ वडा जिल्ला तहको जग्गा भनेको छुट्टै कुरा हो होइन। त्यो सीमा भनेको त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ अमिन ल्याएर चाहिँ सच्याउने कुरा जस्तो कुराहरू चाहिँ धेरै सानो कुरामा चाहिँ उहाँ चाहिँ त्यो एक हिसाबले चाहिँ दिशा त्यो कुरा नै विषयान्तर भयो, त्यसले गर्दा त्यो चाहिँ गलत हो होइन। अब त्यसमा परिपक्वता देखिएन। अघि नै मैले भने नि
ओके, तपाईँहरू चाहिँ अहिले सदनमा भएको भए चाहिँ प्रतिपक्षकै बेन्चमा बस्नुहुन्थ्यो डेफिनेटली, र जसरी अहिले सदन अवरोध भइराखेको छ, गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, के तपाईँहरूको केही रचनात्मक शैली हुन्थ्यो?
हजुर, होइन, हामी रचनात्मक हुन्थ्यौँ। अघि नै भने नि हामी नयाँ हो होइन, हामी नयाँ भएपछि सकेसम्म हाम्रो अनुभव पनि कम होला होइन, त्यही अनुसार चाहिँ हामी सकेसम्म पुरानो प्रविधिका गलत विधिहरू चाहिँ हामी चाहिँ अगाडि नलाने होइन, बरु चाहिँ अघि पर्खर हेरमा होइन, एउटा चाहिँ एक हिसाबले आन्तरिक चाहिँ होमवर्क गरेर के गर्ने भन्ने कुरामा हतार नगरिकन त्यसरी निर्णय लिने।
ओके। ओके।
तर चाहिँ पुरानै विधि अपनाएर गयो भने त हामी नयाँ पार्टी खोलेर के काम, हामी पुरानै पार्टीमा बसेर चाहिँ एउटा चाहिँ साधारण सदस्यबाट अगाडि गर्न सकिन्थ्यो होला राजनीति होइन। हामीले त्यो फरक तरिकाले राजनीति गर्नुपर्छ। देशको विकासको लागि सबभन्दा ठुलो कुरा भनेको समृद्धि हो होइन। समृद्धिको लागि चाहिँ हाम्रो स्रोत पहिचान गर्नु पऱ्यो। त्यो स्रोतको चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जतिसक्दो दोहन गरेर त्यो दोहनको चाहिँ सबै वर्गले चाहिँ त्यसको चाहिँ अनुभूति होस् भन्ने हिसाबको चाहिँ सामाजिक न्यायको कुरा ल्याएर हामीले त्यसरी सुशासन, समृद्धि र सामाजिक न्यायको यो तिनवटा पिल्लरबाट राजनीति गर्ने भनेर हाम्रो पार्टी जसरी गठन भएको हो होइन, त्यसमै हामी अडिग छौँ। अब अहिले र पहिलाको कुरा गर्नुहुन्छ भने चाहिँ अब कतै पहिलाको चाहिँ एकदम समृद्धिको मात्रै फोकस गरेर अगाडि बढ्दाखेरि धेरै भ्रष्टाचारतिर गयो कुराहरू होइन। दोस्रो चाहिँ अहिले सुशासनमा मात्रै जाँदाखेरि चाहिँ यसले त फेरि चाहिँ होइन सुशासनले मात्रै गरेर त आर्थिक विकास त हुँदैन होला।
हुँदैन, हुँदैन।
अनि समन्वय कहाँ गएर गर्ने, सामाजिक न्याय कता हराइसक्यो होइन।
ओके।
त्यो कुराहरूले गर्दाखेरि ब्यालेन्समा लानुपर्छ भन्ने हिसाबले हामीले पार्टीमा आएको मान्छेले पुरानो तरिकाले चाहिँ हामी अगाडि बढ्थेन। हामी त्यो हजुरले भने जस्तै त्यो संसद अवरोध गर्ने कुराहरूमा चाहिँ भन्दा पनि रचनात्मक तरिकाले कसरी विरोध गर्ने र जतिसक्दो देशलाई बन्धक नबनाइकै, किनभने एभ्री डे काउन्ट होइन, हरेक दिन महत्त्व छ।
ओके।
तपाईँको चाहिँ एक दिन चाहिँ कुनै चाहिँ ठुलो परियोजना ढिलो भयो भने बत्ती चाहिँ इभ्याकुएट गर्न सकेन भने करोडौँको चाहिँ नोक्सानी हुन्छ होइन।
हो। हो।
भने पछाडि देश बन्द भयो भने त कतिमा हुन्छ त, अनि एक दिन नेपाल बन्द भयो भने त कति घाटा लाग्छ भनेर आउँथ्यो नि त, तत्कालीनको पहिला कति अरबमा आउँथ्यो होइन। सो त्यस्तो हिसाबले हामी सकेसम्म देशलाई बन्धक नबनाउने।
तपाईँको पार्टीको चाहिँ यो बजेटमा माथिको चाहिँ स्पष्ट आधिकारिक धारणा चाहिँ के हो?
हामीले होइन, हामीले गरी राखिसकेको छ त्यो कुरा। मुख्य कुरा सरी हो ल, हजुरलाई अहिले पनि म भनिहालेँ त्यसको लागि।
त्यो फेसबुकमा राख्नुभएछ कि? ओके।
मुख्य हाम्रो इन्कम रेभिन्यू भनेको अहिले हामीसँग दुईवटा, हामी एउटा चाहिँ बाध्यात्मक एउटा ट्र्यापमा छौँ कि
होइन, यस्तो भयो, उज्यालो नेपाल पार्टीको सरकार बनेको भए, उज्यालो नेपाल पार्टीको अर्थमन्त्री भएको भए कस्तो बजेट ल्याउनुहुन्थ्यो भन्ने एउटा प्रश्न हो।
हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भए पछाडि उहाँले ल्याउनु भएको बजेट चाहिँ कस्तो छ, उज्यालो नेपाल पार्टीको यो बजेटमाथिको धारणा के हो, प्रश्न चाहिँ यो सोधेको मैले।
हो, त्यसको पनि जानेछु म।
ओके।
अहिले के छन् भने हाम्रो चाहिँ माननीय अर्थमन्त्रीज्यूले आफू भलो त जगत भलो होइन, उहाँले चाहिँ यसो हेरेर उच्च मध्यमवर्गीय लक्षित बजेट बनाउनु भयो होइन, मध्यमवर्ग नै होइन उच्च मध्यमवर्गीय। अब तपाईँको चाहिँ 39% सिलिङलाई 29%मा घटाइदिनु भएको छ। 5 लाखलाई 10 लाखमा बढाएको मात्रै देखाउनु खोज्छ।
ओके।
5 लाखमा 10 लाखमा बढाएर यता शिक्षामा 3%, यता उसमा चाहिँ स्वास्थ्यमा 3% ट्याक्स लगाउने, भ्याट लगाउने, तपाईँको चाहिँ विद्युत खपतमा 100 उस युनिट माथि जाने बित्तिकै 5% भ्याट, यी सबै गरिरहेछन्। अनि विद्युतीय सवारीमा चाहिँ नयाँ चाहिँ यो चाहिँ स्ल्याब राखेर होइन, जुन चाहिँ पहिलाको चाहिँ किलोवाट सिस्टम हटाएर अहिले चाहिँ त्यो रेट अनुसार चाहिँ भाउ बढाइदिएछ। तर त्यसमा निजी र सार्वजनिक गाडीमा केही छुट्टाएको छैन, भेदभाव छैन। त्यो गर्दाखेरि तपाईँको सार्वजनिक सवारीमा जुन एउटा चाहिँ उत्साह बढेर चाहिँ सबै चाहिँ विद्युतीय सवारीमा गइरहेको थियो, अनि त्यो गर्दाखेरि हाम्रो विद्युतको खपत बढिरहेको थियो। अब फेरि मान्छे त हाइस गाडी किन्ने जाने भयो नि त, पेट्रोल गाडी के अरे इलेक्ट्रिक गाडी महँगो भएपछि त किन किन्ने होइन भनेपछि अनि विद्युत खपत कसरी बढ्छ त?
डेफिनेटली।
विद्युत खपत पनि बढाउन नखोज्ने, अनि विद्युत चाहिँ निर्यातको लागि चाहिँ भनेर चाहिँ ढोका खोलिदिने होइन, अनि निजी क्षेत्र लगानी गर्न दिने होइन, अब विद्युत प्राधिकरणलाई चाहिँ अब 3 टुक्रा पार्ने, यी सबै कुराहरू यसो हेर्दाखेरि मध्यमवर्ग लक्षित देखिन्छ। तर मैले अघि नै भने गरिबी निवारणको नाममा गरिबलाई निम्त्यान पारेर गरिबी निवारण चाहिँ हुँदैन होइन।
त्यो बजेटमा एउटा चाहिँ अब हामीले अन्तर्राष्ट्रिय ऋण मजाले स्वीकार गरेका छौँ अहिले होइन, एकदमै धेरै लिबरल भएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आफै पहिला अब ऋण लिने सवालमा कस्तो अभिव्यक्ति दिन्थ्यो भन्ने कुरा अब त्यो जगजाहेरै छ होइन, सबैले बुझेकै छन्।
एक्ज्याक्टली।
अनि अहिले बजेटमा आएको त्यो वित्तीय व्यवस्थापन भन्ने टाइटलमा छुट्याइएको ठुलो रकम छ नि, त्यो कहाँ खर्च हुन्छ, के बुझ्नु भएको छ खास?
होइन, मैले त्यो नि अब उहाँहरूको राजस्व
त्यो खास ब्याज तिर्ने पैसा हो कि के हो खास?
आन्तरिक ब्याजै झन्डै 2 खर्ब जति त तिर्नै पर्छ होइन, के अरे ब्याजको ऋण त तिर्नुपर्छ। उहाँले चाहिँ अब राजस्व बढे पछाडि चाहिँ त्यो तिर्दै जानको लागि आन्तरिक ऋण लिने भन्नुभयो हो होइन। राजस्वको लक्ष्य चाहिँ ठुलो भयो, त्यो हुन्छ कि हुँदैन भन्ने जस्तै हेर्नुहोस् होइन, उहाँले के भन्नुभएको छ भने यो अहिले नयाँ नियम ल्याएको छ नि स्वच्छ पूर्वाधार भनेर होइन, स्वच्छ पूर्वाधारको चाहिँ यो ट्याक्स लागेको छ कर, तर चाहिँ त्यो चाहिँ फेरि स्वच्छ प्रविधिलाई, स्वच्छ प्रविधिमा चाहिँ स्वच्छ पूर्वाधार कर लगाउनु, पहिला पहिला बरु चाहिँ ग्रिन ट्याक्स भनेर पेट्रोल डिजेललाई गर्थे, अहिले चाहिँ इलेक्ट्रिक भेहिकललाई ट्याक्स लगाइदिएको छ। अनि त्यो ट्याक्सबाट चाहिँ ब्याट्री रिसाइक्लिङ रे, चार्जिङ स्टेसन रे, अनि नेपालमै चाहिँ इभी बनाउने भनेर भन्नुभएको छ होइन। अब नेपालमा इभी बनाउन कति सम्भव छ, इन्डिया र चाइनाको बिचमा बसेर हामी त्यो बडा गाह्रो कुरो हो होइन, त्यो व्यावसायिक कुरा गर्नुपर्छ, त्यो भावनामा बगेर हुँदैन होइन।
ओके। ओके।
दोस्रो कुरा आयो रासो उठे पो अनि तपाईँको चाहिँ पैसा जम्मा भएर पो तपाईँले चाहिँ यो चाहिँ चार्जिङ स्टेसनमा लगानी गर्नुहुन्छ, ब्याट्री रिसाइक्लिङ गर्नुहुन्छ होइन। अब पैसै उठेन अरे, सबै महँगिएपछि मान्छेको आकर्षण चाहिँ फेरि पुरानो पेट्रोल गाडी र डिजल गाडी हुन थाल्यो भने, जबकि चाहिँ 2000 सबै देशको लक्ष्य चाहिँ 10 वर्षभित्र चाहिँ बिस्तारै चाहिँ हामी चाहिँ पेट्रोल गाडी बन्द गर्ने भन्ने छ, भारतको पनि त्यही छ। भनेपछि त नेपाल त घुमिफिरी भारतमा नबिकेर चाहिँ र थन्किएको चाहिँ पेट्रोल गाडीको डिजल गाडीको डम्पिङ साइट बन्ने भयो यसरी, होइन। अनि अब अघि आएको कुरा हाम्रो देशमा चाहिँ यदि चाहिँ हामी धनी हुने हो भने हामीले चाहिँ हाम्रो चाहिँ आमदानी बढाउनु पर्यो। आमदानी बढाउनुको स्रोत भनेको अहिले चाहिँ आन्तरिक राजस्व मात्रै भइरहेछ अथवा भन्सार भइरहेछ, होइन।
ओके।
त्यहाँबाट हामी चाहिँ बाहिर जानु पऱ्यो, सकेसम्म निर्यातमुखी भन्नु पऱ्यो।
ओके।
निर्यात गर्ने भनेको हामीले विद्युत हो कि मानव स्रोत होइन। जति नै मानव स्रोत गऱ्यो, अहिले त चक्र यस्तो भइसकेको छ कि अब चाहिँ हाम्रो चाहिँ त्यो प्रजनन शक्ति होइन घटिरहेको छ, बच्चा जन्मिनु कम भइरहेछ भने अर्को जेनेरेसनको मेन पावर कहिले आउँछ त?
घटिरहेछ।
त्यो नआएपछि त अनि चाहिँ फेरि चाहिँ यो रेमिटेन्स कसरी आउँछ? अनि त्यो चक्र त अब बिस्तारै टुट्दैछ भने त्यसको लागि विकल्प के हुनु पऱ्यो? निर्यात हो। हामीसँग यत्रो अथाह चाहिँ ऊर्जाको चाहिँ स्रोतहरू छ, त्यो कुरालाई हामी उत्पादन गरेर आन्तरिक खपत गरेर अहिलेको दिनमा दुईवटा कुराले यति अप्ठ्यारो छ हेर्नुहोस्। पेट्रोल तपाईँको चाहिँ होइन चाहिँ पहिला 170 रुपियाँमा पर्ने कुरा अहिले 220को वरिपरि छ। तपाईँको चाहिँ डलर 130 रुपियाँ थियो पहिला भने एक वर्ष अगाडि, अहिले 153 पुगिरहेको छ। यो दुइटाले कुरा गर्दा चाहिँ हाम्रो आयात सबै महँगी हो, होइन।
महँगी हो।
अहिले हामीसँग मल छैन। त्यो आजको यो वर्षको बजेटमा मैले नबुझेको कुरा के छ भने एकदम धेरै महत्त्व चाहिँ यो डिजिटल इकोनोमीलाई दिएको देखिन्छ, होइन। र अब नयाँ प्रविधि दिएछ, ग्रिन हाइड्रोजन भनेको छन्, होइन। अब त्यो कुराहरूको लागि चाहिँ मार्केट कमर्सियल्ली चाहिँ कति भाइबल छ, हामी कम्पिटेटिभ भन्छ कि हामी कति कम्पिटेटिभ छ, होइन। अब जसलाई पनि थाहा छ एआईको कुराहरू सुनिरहेछौँ हामीले, होइन, क्रिप्टो करेन्सीको कुराहरू बुझिरहेछौँ, तर चाहिँ डेटाको कुराहरू छ, डेटा सेन्टरको कुराहरू छ, तर प्रतिस्पर्धा हुन्छ।
ओके।
एउटा अन्तर्राष्ट्रिय कम्पनीले विकल्प धेरै हुन्छन्, उसले फिलिपिन्समा खोल्ने कि मलेसियामा खोल्ने कि थाइल्यान्डमा खोल्ने कि भियतनाममा खोल्ने कि भुटानमा खोल्ने कि नेपालमा खोल्ने, अप्सनमा उसले एनालाइसिस गर्छ,
ओके। ओके।
होइन। सस्तो विद्युत दिन सक्नु पऱ्यो एउटा, त्यो मात्रै होइन नि त, अरू पनि चाहियो। यहाँ मुख्य कुरा त डेटा सेन्टर खोल्ने सुरक्षा कुरा। यहाँ प्रधानमन्त्री सुरक्षित नभएको देशमा भोलि चाहिँ गुगलले आएर चाहिँ ठुलो डेटा सेन्टर खोल्छु होइन, अरबको लगानी गर्छु भन्दाखेरि चाहिँ कसरी चाहिँ उसले चाहिँ नेपाल सरकारले म सेना राखेर सुरक्षा दिन्छु भने कहाँ पत्याउँछ गुगलले? त्यो सेनाले सिंहदरबार जोगाउन सकेन भने उसले चाहिँ एउटा कमर्सियल प्रोपर्टी जोगाउँछ त, त्यो विश्वास गर्छ त?
ओके।
उसले चाहिँ त्यत्रो चाहिँ आफ्नो चाहिँ खरबौँको चाहिँ व्यवसाय चाहिँ यहाँ चाहिँ दाउमा राखेर आउँछन्। त्यो कुराहरू कसरी गर्ने, होइन?
कस्तो मिठो।
यस्ता कुराहरूको मसिनो गरेर केलाउनु पऱ्यो कि हाम्रो मेयर साहबले पनि भन्नुहुन्छ 6 महिनामा चाहिँ ल्यान्डफिल बनाउँछु भनेर त्यो के के भनेको थियो।
हो। हो।
तपाईँ र मैले चाहिँ तपाईँले मलाई पहिलोचोटि इन्टरभ्यू लिएको 4 महिना अगाडि सोद्धाखेरि 6 महिना बन्छ भनेर सोद्धाखेरि मैले बन्दैन, स्टेप बाई स्टेप गर्दा मिनिमम 2 वर्ष लाग्छ भनिदिएको थिएँ।
हो। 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 हो।
तर त्यो त जग्गा पहिचान सुरु गरेपछि 2 वर्ष लाग्छ भने जग्गा पहिचान अहिलेसम्म भएको छैन, टुङ्गो छ, होइन।
हो।
टुङ्गी नै अझ चाहिँ 2-3 महिना लाग्ला जस्तो छ।
हो।
टुङ्गे पछाडि त्यो जग्गा अधिग्रहणको प्रक्रिया छ, यदि सार्वजनिक जग्गा गर्दैछ भने त्यो पछि त्यहाँ चाहिँ अब चाहिँ प्लानिङ पर्मिट लिनु पऱ्यो, या नेपाल सरकारको ऐन मान्नु परेन, त्यसै गरेर हुन्छ।
हो।
त्यो बेरोजी निस्किन्छ, अख्तियार आउँछ, जेल जान सक्छ भोलि।
हो।
अहिले मेरो भएर के गर्ने, होइन? भोलि त आफ्नो नियम विपरीत काम गर्दा उहाँ आफै फस्नु हुँदैन।
हो।
वीरगन्जको मेयर साहबले हेर्नुहोस्, होइन, उहाँलाई चाहिँ अभियोग लागिसक्यो त।
हो। हो।
यस्तो कुराहरू चाहिँ खेलाँची गर्नु हुँदैन कि जनताको भावनासँग खेल्ने, होइन, नेतै भएर पुग्दैन। अब त एक्जिक्युसन गर्नुपर्छ।
हो।
अघि भन्नु न हामी विज्ञ भनेको हामी एक्जिक्युसन गर्दै आएको मान्छेलाई अहिले पीडा पनि छ कि देशमा धेरै कुरा गर्ने रहर भरै नेपाल बसिरहेको छौँ, के गर्छु भन्यो, अब माथि घुम्दै गएपछि सबभन्दा टुप्पोमा बस्ने मान्छे देख्दाखेरि उहाँहरूको अपरिपक्वता र होइन जुन चाहिँ एउटा चाहिँ अपरिपक्वतालाई चाहिँ परिपूर्ति गर्ने भनेको विज्ञहरू सल्लाहकारहरू राखेर नै हुनसक्छ, तर अहमता बढेपछि मै जान्ने भएपछि कुरा बिग्रिन्छ।
हो। अनि अब केही आफै गर्छु भनेर चाहिँ इलेक्सनमा सहभागी हुँदा यस्तो खालको हार बिहोर्नुपर्छ होइन? कुलमान घिसिङ जस्तो मान्छे हार्नुपर्ने देश हो यो, होइन?
त्यही थियो नि। अब यहाँ उहाँले नै भन्नुहुन्छ मैले चाहिँ मेरो चाहिँ यो चाहिँ जिन्दगीको पहिलो चाहिँ हार हो, म चाहिँ कहिले पनि सेकेन्ड पनि नभएको मान्छे भनेर भन्नुहुन्छ, स्कुलदेखि फर्स्ट भएको मान्छे अरे, होइन।
खैर त्यो ओके
उहाँले सिक्नुभयो पाठ सँगसँगै।
ओके।
हामी त अब एक हिसाबले त्यति बेला मैले त त्यति बेला हजुरलाई पनि पहिले त्यति बेला पनि भनेको थिएँ कि म यो चुनाव हार जित भन्दा पनि
यहाँको सन्दर्भमा त त्यो कुरा भन्छन्, जस्तो पार्टी एकता नै भइराखेर त्यतिखेर फेरि चर्चा थियो नि त, लगभग फिक्स जस्तै थियो, 1 नम्बर बालेन, 2 नम्बर कुलमान, 3 नम्बर रवि भन्ने जस्तो थियो।
हो हजुर
अनि 2 नम्बर कुलमान हुने बित्तिकै तपाईँ त पहिलेदेखि फिक्स नै हुनुहुन्थ्यो यहाँको उम्मेदवार भनेर, होइन?
हजुर
अनि त्यो पार्टी एकता भइराखेर कुशल गुरुङ चाहिँ घन्टी चुनाव चिन्ह लिएर अगाडि बढेको भए चाहिँ हाम्रो केही त्यस्तो सम्भावना पनि थिएन भनेर धेरै उम्मेदवारहरूले मसँग भेटेर भनेका छन्।
हजुर ए
त्यो तपाईँको पनि अब यो कहिलेकाहीँ इलेक्सन भनेको प्राविधिक कुरा हो।
हो
अब यो तपाईँको अलिकति एक्सपर्टिजम पनि जोडिएको सन्दर्भ एउटा हामीले अब अहिले चाहिँ छलफल गर्नुपर्ने जस्तो देख्छु म। हामी इभी फोकस गरिरहेछौँ होइन, भलै बजेट कहाँबाट सञ्चालित भयो, स्वचालित भयो, के भयो, यसले चाहिँ अलिकति अझै पेट्रोल गाडीलाई केही समय प्रायोरिटी दिएको हो कि होइन।
हजुर,
अब किनकि अलिकति इभीमा महँगोमा जान्छु भनेर भन्यो भने, हाई पावरको ब्याट्रीमा जान्छु भनेर भन्यो भने चाहिँ उसलाई पेट्रोल सस्तो पर्ने जस्तो बनाइदिएको छ यो बजेटले चाहिँ।
त्यो पेसेन्जर, त्यो हजुरले भनेको उनीहरूको भाषामा चाहिँ पेसेन्जर भेहिकल र कमर्सियल भेहिकल हुन्छ होइन, यो त्यो आर्थिक भाषा। अब कमर्सियल भेहिकल भनेको चाहिँ त्यो पब्लिक गाडी भयो, पेसेन्जर भेहिकल भनेको प्राइभेट, हजुरले भनेको प्राइभेटमा भयो। त्योभन्दा इम्पोर्टेन्ट भनेको वास्तवमा पब्लिक गाडी। अनि पब्लिक गाडी आजको दिनमा हेर्नुहोस्, टुरिस्ट बसहरू हेर्नु ठुल्ठुलो 40 सिटर, 80 सिटर, त्यो 70 सिटरहरूको गाडीहरूमा हामी पहिल्यै पनि त्यत्रो सुविधा दिँदाखेरि पनि डिजल गाडी चाहिँ परिचालन गर्न सकिरहेको थिएनौँ। अब आजको दिनमा त जुन अहिले एउटा चाहिँ फ्ल्याट ट्यारिफको सिस्टम ल्याउनु भएको छ, उहाँले कमर्सियल पेसेन्जर भेहिकलको वर्गीकरण गर्नु भएको छैन होइन, नगरे पछाडिको हो। अब त्यो डिपार्चर त मैले देख्दै देख्दिनँ, बरु रिभर्स हुने रिस्क भयो।
ओके, एउटा प्रश्न चाहिँ जस्तो इभीमा हामी फोकस भइराख्यौँ भने अब त्यो इभीको ब्याट्री त 10 वर्ष पछाडि त त्यसलाई त चेन्ज गर्नुपर्छ। अहिले हामी म्यासिभ रूपमा मानिसहरू आकर्षित भएर अब यो बजेट पछाडि के गर्छन्, श्रावण 1 गतेबाट के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा भयो। तर अहिले म्यासिभ रूपमा हामीले जुन खालको इभी किनिरहेछौँ, 10 वर्ष पछाडि यो ब्याट्रीहरू डम्पिङ गर्नुपर्ने हुन्छ, ब्याट्रीहरू चेन्ज गर्नुपर्ने हुन्छ। अनि हामीले त्यो ब्याट्री चाहिँ रिसाइकल गर्न सक्छौँ, हाम्रो क्षमता त्यो छ कि कम्पनीले फिर्ता लैजाने त्यस्तो केही भनेको छ कि अब पोखरा काठमाडौँका सहरहरूमा सडकको छेउछेउमा चाहिँ ब्याट्रीका ठुला ठुला पहाडहरू देख्नुपर्छ हामीले 10 वर्ष पछाडि?
यस्तो छ, यहाँ हुन त 10 वर्ष पछाडि भनेको त्यति बेला प्रविधि धेरै फड्को मार्न सक्छ। आजको दिनमै कुरा गर्नुहुन्छ भने चाइनामा लगभग 70%भन्दा बढी ब्याट्रीहरू रिसाइक्लिङ गर्ने खालको क्षमता भइसकेको छ होइन। र कस्टको मात्रै कुरा हो कि टेक्निकली भाइबल भइसकेको छ, कमर्सियली कतिको भाइबल छ छैन भन्ने कुरा हुन्छ होइन।
ओके ओके ओके
अनि अर्को कुरा चाहिँ यो एउटा मिथ के छ भने ब्याट्रीको आयुको कुरामा यो छोटो छ भन्ने छ। पब्लिक गाडीको हकमा चाहिँ किनभने प्रायःले सबैले तपाईँलाई ग्यारेन्टी वारेन्टी चाहिँ किलोमिटरको रेन्जमा दिएको हुन्छ गाडीहरूको ब्याट्रीको होइन, 2 लाख किलोमिटर भनिदिन्छ।
ओके
2 लाख किलोमिटर भनेको तपाईँले वर्षमा एभरेज नेपालीले गाडी कुदाउने भनेको त्यो प्राइभेट गाडी 15,000 किलोमिटर होला होइन, त्यो हुने बित्तिकै त्यो 10 वर्ष प्लस भइसक्यो होइन। अर्को प्राइभेट गाडी के अरे पब्लिक गाडी चाहिँ अलिक बढी कुद्छ, त्यो चाहिँ 50,000 जति कुद्छ, 50-60 हजार होइन, त्यहाँ चाहिँ रिक्स छ होइन त्यसको गाडीहरूको। त्यही पनि आजको दिनसम्म मार्केटमा खोजी गयो भने त्यो ब्याट्री पाइन्न भनेपछि अझ चलिरहेको छ। अनि यो ब्याट्रीहरूको फेरि रेजिडुअल लाइफ हुन्छ, यो ब्याट्रीको अर्को युज हुन्छ कि गाडीमा हुँदैन, यो गाडी चाहिँ इनर्जी स्टोरेजको लागि हुन्छ। इनर्जी स्टोरेजको लागि पर्फेक्ट हो। अब भोलि हामीसँग त तपाईँ हामीले सबैको चाहिँ जस्तै यहाँ पनि त तपाईँको चाहिँ अब हामीलाई 24 घन्टा बत्ती चाहिन्छ भने गफ गर्दा गर्दा बत्ती काट्यो भने त युपिएस चलाउनु पनि हुन्छ, त्यस्तोमा त्यस्तो ब्याट्री काम लाग्छ होइन। त्यो गाडी अझै उसमा झन् ठुलो फ्याक्ट्रीहरूमा र नभए पनि अब जस्तै यो चाहिँ हाइड्रो पावरहरूमा काम लाग्छ गरेर चाहिँ त्यो गरेर राख्थ्यौँ।
ए ओके
अनि सरप्लस विद्युत चाहिँ जुन चाहिँ यता प्राधिकरणले खपत गर्न चाहँदैन त्यो विद्युतले त्यो ब्याट्री चार्ज गरेर राख्यौँ, अनि त्यो त सुखाइमा त्यही प्रयोग गर्न मिल्छ। अरू कुरामा डेटा सेन्टर कुरा आएर चाहिँ डेटा सेन्टरलाई 24 घन्टा बत्ती चाहिन्छ, प्राधिकरणको बत्तीमा भर छैन भने त्यसमा त ब्याकअपमा युपिएस मोडमा चलाउनु पर्ने ठाउँमा त्यो ब्याट्रीको प्रयोग त्यसरी हुन्छ।
ओके
सो त्यसले गर्दा नेक्स्ट 10 वर्षसम्म मैले यसको चिन्तै लिँदिनँ।
ए ओके
10 वर्ष पछाडि चाहिँ टेक्नोलोजी जुन आएछ रिसाइक्लिङको त्यो धेरै सस्तो भएर आइसकेको हुन्छ, रिसाइक्लिङको नै आफ्नो इन्डस्ट्री चाहिँ सेट हुन्छ।
ओके ओके
त्यति कुरा चाहिँ एज एन एक्सपर्ट मैले चाहिँ तपाईँलाई होइन चाहिँ प्रिडिक्ट गर्न सक्ने तरिकाले भन्न सक्छु होइन।
ओके
यही कुरा प्लास्टिकको हकमा हुँदैन फेरि, किनभने प्लास्टिकमा चाहिँ भर्जिन प्लास्टिक धेरै सस्तो छ, त्यो बाई प्रडक्ट हो होइन, तपाईँको चाहिँ पेट्रोलियम प्रडक्टको फोसिल इन्डस्ट्री। त्यसले गर्दा चाहिँ भर्जिन प्लास्टिकलाई चाहिँ हामी अपसाइक्लिङकोबाट चाहिँ इनोभेटिभ तरिकाले भ्यालु एड गरेर अलिकति चाहिँ यो कमोडिटीभन्दा बढी चाहिँ हामीले यसलाई अब गिफ्टको रूपमा, सुभिनिरको रूपमा त्यसमा कथा राखेर बेच्न पऱ्यो भने चाहिँ त्यसको भाउ पाउँछ।
ओके ओके
तर किलोको हिसाबले गर्यो भने चाहिँ भर्जिन प्लास्टिक चाहिँ यति सस्तो छ, त्यसले गर्दा नै प्लास्टिक चाहिँ एउटा पल्युसनको समस्या भएको कारण त्यो।
ओके, भनेको त्यो प्लास्टिकको पनि अर्को अर्को बाई प्रडक्ट, पहिलो कुरा त प्लास्टिक नै बाई प्रडक्ट हो, तर त्यसको पनि अर्को फेरि बाई प्रडक्ट जस्तो गिफ्ट बनाइयो भने होइन।
हजुर, अपसाइक्लिङ प्रडक्ट भन्छ। अनि यहाँ युएनडिपीले जिसिआर प्रोजेक्टबाट महानगरमा गर्न खोजिरहेको छ नि त्यस्तो कुराहरू। त त्यसको त्यो फेरि यस्तो हो कि त्यो फेरि सम्पन्न समाजमा चाहिँ त्यसको माग हुन्छ कि बढी। तपाईँ भनौँ न नर्मल पेन तपाईँको चाहिँ 20 रुपियाँ पाउँछ। तपाईँले यस्तो राम्रो बाँसको राखेको पेन होइन, यो सस्टेनेबल प्रडक्ट भनेर राखेको यसलाई कति पर्छ? यो त त्योभन्दा 4-5 गुणा महँगो पर्छ, 100 रुपियाँ पर्छ भने यस्तो पेन चाहिँ दैनिक उपयोगको लागि कसले चलाउँछ त? चलाउँदैन। यो त चक्क लाएर सान देखाएर यसो रमाइलो गर्नको लागि, फिल गुडको लागि मात्रै चलाउने हो होइन। त्यही हो अपसाइक्लिङ प्रडक्टहरूको चाहिँ भ्यालु चाहिँ कस्तो भने कमोडिटीमा भन्दा पनि बढी चाहिँ त्यो चाहिँ अब त्यो स्टोरी टेलिङ हिसाबले चाहिँ युनिकनेसमा हुन्छ।
ओके।
तर अब डे टु डेको लागि त्यो मिल्दैन, त्यसको लागि समाज सम्पन्न हुनु पऱ्यो पहिला।
ओके। कुशल सर, अब के लाग्छ, देश बन्छ भन्ने लाग्छ कि हामी नै बनाउने हो भन्ने ऊर्जामा हुनुहुन्छ कि होइन? त्यो नेपालमा चाहिँ यो पानीबाट ऊर्जा चाहिँ उत्पादन हुन सकेन भन्ने एउटा पाटो त छ होइन। सँगसँगै युवाबाट पनि कतिको ऊर्जा, युवामा भएको ऊर्जा पनि यो देशमा इन्भेस्ट भएको छ कि छैन? पानी बगेर अर्कै देश पुगे जस्तै युवा पनि बगेर, ऊर्जाशील युवा पनि बगेर बाहिरै गए जस्तो देखिन्छ।
हजुर,
कुशल गुरुङ चाहिँ नेपालै बस्छु, यहीँ गर्छु भन्ने अहिलेसम्म त्यही मेन्टालिटीमै हुनुहुन्छ कि होइन, यो हुँदैन क्या हो भन्ने खालको मेन्टालिटीमा हुनुहुन्छ कि के छ?
होइन, म यहीँ नै बस्छु र म अरूलाई नै यहीँ बस्न अभिप्रेरित गर्छु भन्नु बसेको मान्छे होइन।
ओके।
म एकदम सकारात्मक, एकदम थिङ्क पोजिटिभ एटिट्युडको भएको भएर यो प्रश्नमा चाहिँ म अलिक बायस हुन सक्छु होइन। मैले चाहिँ देश हिजोभन्दा आज राम्रो देखिरहेको छु सधैँ होइन।
ओके।
त्यो हिसाबले एउटा चाहिँ हाम्रो त्यो प्रोग्रेस चाहिँ छ होइन। अब स्पिडको कुरा मात्रै हो कि अघि तुलनात्मक भइसक्यो नि संसार।
ओके।
अब 2006मा म पहिलोचोटि चाहिँ दिल्ली जाँदाखेरि र 2010मा फेरि दोस्रोचोटि जाँदाखेरि मैले जमिन आसमानको फरक देखेँ होइन। 6मा केही थिएन त्यहाँ, म बस चढेर जानु पर्थ्यो, यस्तो धुवाँ धुलो प्रदूषण थियो। 10मा जाँदाखेरि चाहिँ मेट्रो आइसकेको थियो, अनि त्यसले त त्यहाँ त काया पलट गर्यो होइन। त्यस्तै अब नेपालको हकमा त हाम्रो चाहिँ सार्वजनिक सेवा सुविधा त लगभग 25-30 वर्षदेखि जस्ता त्यस्तै देखिन्छ, केही त त्यत्रो ठुलो युगान्तकारी चेन्ज आएको छैन होइन।
छैन।
सो तर सँगसँगै हेऱ्यो भने यही बिल्डिङ हेर्नुहोस् न होइन, कति राम्रो छ। आजभन्दा चाहिँ 5 वर्ष अगाडि त थिएन यहाँ।
थिएन।
त्यो हिसाबले त महानगरले पनि एउटा एउटा आफ्नो चाहिँ आकार फेरिरहेको त देखिन्छ होइन।
हो।
स्वरूपमा त राम्रै चाहिँ एउटा चाहिँ परिवर्तन त आएको छ, तर अपेक्षित रूपमा तुलनात्मक रूपमा अरूको तुलनामा नआएको हो।
ओके।
र अघि हजुरले एकदम सही भन्नुभयो, यो हाम्रो चाहिँ यो युवा र जलविद्युत हाम्रो चाहिँ सायद एकदम प्रमुख चाहिँ हाम्रा चाहिँ होइन चाहिँ अहिले चाहिँ हामीले प्रयोग गर्नुपर्ने स्रोत हाम्रो समृद्धिको लागि यही दुइटा होला। र जलविद्युतमा धेरै समस्याहरू आएको चाहिँ आन्तरिक जटिलताले नै हो होइन। हामी आफ्नै चाहिँ मन्त्रालयहरूको बिचको चाहिँ यो लिगल इस्युजहरू कसरी बने प्यारलली नगएर होइन, यसलाई चाहिँ सर्वदलीय तरिकाले निकास गर्न नसकेर अब आजको दिनमा चाहिँ एउटै सरकार छ, एउटै पार्टीको सरकार छ, उहाँहरू सबै एउटै दलको हुँदाखेरि उहाँहरूले मिलेर ऊर्जामा भएको समस्या, वनमा भएको समस्या, अर्थमा भएको समस्यालाई मिलेर चाहिँ निराकरण गर्न सक्छ, गर्नुपर्छ। अनुभवको कमी होला त्यसमा, अब चाहिँ यो निजामती साथीहरूले कर्मचारीहरूले सहयोग गर्नै पर्ने हुन्छ, किनभने उहाँहरू त सधैँ हो, उहाँहरू चाहिँ थायी सरकार हो, उहाँहरूको योगदान हुन्छ नि। उहाँहरूले सही सिफारिस गरेको कुरालाई चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सल्लाहकार समितिसँग बसेर सल्लाह गरेर चाहिँ अगाडि बढाउनु भयो भने निकास हुन्छ होला।
ओके।
युवा, हाम्रो युवाहरूलाई चाहिँ कस्तो हुन्छ नि, उसको मानव अधिकारको कुरा हो होइन। उसलाई अब चाहिँ युरोप जान मन छ होइन, उसलाई चाहिँ अमेरिका जान मन छ भने उच्च शिक्षाको लागि हामीले रोक्न मिल्दैन।
तर त्यो किन मन छ भन्ने कुरा पनि हो नि। त्यो उसलाई युरोपमा गएर पढ्न भन्ने सवालमा चाहिँ कतिजना रियल पढ्नै जान्छन् युरोप, कतिजना रियल पढ्नै भनेर जान्छन् अस्ट्रेलिया होइन, अमेरिका लगायतका विकसित देशहरूमा साँच्चैको पढ्न चाहिँ कतिजना जान्छन्?
होइन, यस्तो हो, सही हो, पढ्नै नजान्ने पनि हामीले रोक्न त मिल्दैन।
मेरो सर्कलको साथीहरू चाहिँ विदेश स्टुडेन्ट भिजामा गएका छन्।
हजुर,
मसँग विकसित देशमा गएका दैनिक रूपमा 3-4 जना ती देशहरूमा पुगेका साथीहरू सम्पर्कमा आउँछन्, टेलिफोन गर्छन्। उनीहरूले कहिले पनि युनिभर्सिटीको कुरा गर्दैनन्, उनीहरूले कहिल्यै उनीहरूको असाइनमेन्टको कुरा गर्दैनन्, कहिले उनीहरूको पेपरको कुरा गर्दैनन्।
होइन, ठिक छ। होइन, उहाँहरू त्यहाँ इच्छाले गएको र खुसी छ भने त्यसलाई हामीले नकारात्मक रूपमा हेर्नु भएन। ललाइ फुकाइ होइन, यहाँबाट चाहिँ उसलाई बाहिर पठाउँदाखेरि मैले पैसा कमाउँछु भनेर ठगी धन्दाबाट चाहिँ झुक्काएर पठाएको छन्, विशेष गरेर चाहिँ यो रुसी सेनामा अहिले होइन। तपाईँ कहाँ जाने राम्रो हुन्छ, मोज हुन्छ, केही हुँदैन यार, त्यो लडाइँ सडाइँ केही लड्नु पर्दैन, आनन्द हुन्छ भनेर गएको छ नि।
त्यस्तोहरू फँसेको साथीहरूलाई चाहिँ हामीले कसरी हुन्छ रोक्न पर्यो। तर अर्को हजुरले भन्नुभयो नि, अब उनले चाहिँ आफ्नो यहाँभन्दा उता चाहिँ उसले केही नयाँ कुरा पाउँछ, खुसी हुन्छ, मेन त खुसी होइन, ह्याप्पिनेस छ उसको। उसले त्यहाँ अलिकति भने दुई चार पैसा बढी कमाउँछ, उता नयाँ कुरा देख्छ। तपाईँ यहाँ चाहिँ के अरे चाहिँ सार्वजनिक कुराहरू खासै केही छैन, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब चाहिँ मेट्रोदेखि लिएर त्यहाँको मलहरू सुविधा सम्पन्न छ, अब थोरै पैसा धेरै कुरा गर्न सक्ने ठाउँ छ। यहाँ त सबै आयात गरेको भएर सबै कुरा महँगो छ। त्यो हेरिकन यदि चाहिँ हाम्रा युवाहरू उता रमाएको छ र पछि केही न केही त आउँछ नि त, केही न केही उहाँको अनुभव यहाँ त आउँछ। अहिले त यो सामाजिक सञ्जालले गर्दा यति छिटो छ सबै कुराहरू होइन, अलिकति भने यो हाम्रो चाहिँ रेमिटेन्स पनि आइरहेको हुन्छन्, फर्केर आएपछि अनुभव बोकेर चाहिँ यहीँ त्यो प्रविधि लिएर आएको छ, कतिले त्यो सिप लिएर आएको छ होइन, कतिले चाहिँ अहिले चाहिँ मिडल इस्टमा काम गर्नेले यहाँ चाहिँ त्यही कुजिनको चाहिँ रेस्टुरेन्ट खोलेर चाहिँ गरिरहेको छ होइन, कतिले प्रविधि भित्राएको छ। उता चाहिँ एउटा चाहिँ बङ्गुर फार्ममा काम गर्ने कोरियामा गर्नेले यहाँ आएर चाहिँ होइन बङ्गुर फार्म चाहिँ अत्याधुनिक रूपमा चाहिँ चलाइरहेको छ।
ओके। हो।
भनेपछि त्यो नकारात्मक म त्यसरी देख्दिनँ। तर एउटा कुरा चाहिँ मेन कुरा के भने हाम्रो अर्थतन्त्र बढाउनको लागि हाम्रो एउटा जेनेरेसनले चाहिँ 24 घन्टा दिन 2 गुणा रात चौगुना काम गर्न पर्छ। त्यो काम गर्ने जोस चाहिँ 50 वर्ष नआएको बुढोको भन्दा होइन चाहिँ 30 वर्ष मुनिका युवाहरूमा बढी हुन्छ र सक्छन् होइन। उनीहरू शारीरिक रूपमा पनि रोग कम हुन्छ, बल हुन्छ, अनि कतिजनाको चाहिँ त्यो एउटा चाहिँ जिम्मेवारी पनि कम भइसकेको हुन्छ, अविवाहित छन् भने, ऋण छैन भने त्यस्तो मान्छेले चाहिँ झन् काम गर्न सक्छन्। त्यस्ता वर्गलाई लक्षित गरेर कार्यक्रम ल्याउन सकेन भने त्यो वर्ग यहाँ बस्दैनन्।
ओके।
त्यो लक्षित कार्यक्रम कसरी ल्याउने? त्यो भनेको घरिघरि चाहिँ गिग इकोनोमी, डिजिटल इकोनोमी मात्रै भनेर हुँदैन। अनि अर्घाखाँचीको चाहिँ किसानलाई जसलाई चाहिँ टिकटक मात्रै चलाउन आउँछ उसलाई चाहिँ अनि आइटीको कुरा गरेर भन्छ त उसले टिकटकमा त रमाइलोको लागि गरेर, मनोरञ्जनको लागि उसलाई होइन। उहाँको त बिहानदेखि बेलुका त खेतमा काम गर्छन् भने खेतमा बिउ ल्याइदिनु पर्यो, मल दिनु पर्यो, सिँचाइ पुऱ्याइदिनु पर्यो, प्रविधि दिनु पर्यो, उसले चाहिँ हातले गोडमेलको सट्टा चाहिँ मेसिन दिनु पर्यो।
ओके।
त्यो कुरामा चाहिँ यो पालोको बजेटले चाहिँ न्याय गरेको छैन होइन। यस्तो कुरा ध्यान दिनुपर्छ।
अब
हामी ठिक छ, अघि मैले भने नि अब चाहिँ उहाँले चाहिँ आफू जस्तै चाहिँ सबै नेपाली ठान्नुपर्छ सबैजना चाहिँ,
ठ्याक्कै अब यो बजेट पछि एउटा कुरा सजिलै प्रक्षेपण के गर्न सकिन्छ भने गत साल जस्तै अहिलेको साल पनि किसानले मल पाउँदै छैनन्।
त्यो त पाउँदैनन्। अब अघि डलरको भाउ पनि बढाएको छ, पेट्रोल भाउ पनि बढाएको छ होइन। त्यो भए पछाडि त अब उहाँ हामीले विनियोजन गर्ने पैसा हो, रुपियाँ। अब पहिला 30, अब एउटा हिसाबले चाहिँ ल मानौँ 500 हामीलाई चाहिने 5 लाख टन मल किन्नको लागि चाहिँ हामीले चाहिँ 20 अर्ब रुपियाँ छुट्याएको छु भन्ने हुन्छ। त्यसलाई हिसाब गर्दा 1 टनको $600 पर्ला, अनि 1 डलरको चाहिँ 130 रुपियाँ पर्ला। अब 1 डलरको 153 परेछ, 600 डलरको मल 1000 डलर परेछ भने त्यो 20 अर्बले कति आउँछ र? त्यो चाहिँ 5 लाख टनको सट्टा 2 लाख टन आउँछ, 3 लाख टन के गर्ने? त्यस्तो कुराहरूले चाहिँ देशलाई बडा चाहिँ ठुलो चाहिँ हामी चाहिँ आर्थिक सङ्कटमा जाँदैछौँ। र यो वर्ष आउने सुपर एलनिनो हो। सुपर एलनिनोले गर्दा यो पालो बर्खामा कम पानी पर्दैछ, गर्मी बढ्दैछ होइन। त्यसको पूर्व तयारी के छ?
ओके।
त्यो कुरा त ध्यानै भएको छैन हाम्रो। अझै पनि कति पर्सेन्ट हेर्नुहोस्, Super El Nino आउँदैछ यो वर्ष होइन, झन्डै यो चाहिँ 10 वर्षपछि चाहिँ फेरि आइरहेको छ।
के हो super El Nino? ओके, त्यो भनेको चाहिँ के हो?
एलनिनो भनेको एउटा चाहिँ यो प्रशान्त महासागरमा हुने चाहिँ एउटा ठुलो चक्र हो, मनसुन भने जस्तै होइन। त्यो तातो र चिसोको त्यो पानीको चाहिँ त्यो उसले गर्दा एउटा चाहिँ ग्लोबल इफेक्ट आउँछ फिनोमिनामा पनि, त्यो वेदरको प्याटर्न हो।
ओके।
हरेक चाहिँ वर्ष एलनिनो आइरहेको हुन्छ होइन, कहिले कता कहिले कहिले एलनिनो र लानिना भन्छ।
ओके।
अनि त्यसले चाहिँ पुरै विश्वलाई नै असर गर्छ क्या। त्यो गर्दाखेरि चाहिँ त्यसले गर्दा कहिले बढी पानी पनि कहिले कम पानी पनि यस्तो कुराहरू हुन्छ। त्यसको चाहिँ पर्सेप्सन पहिल्यै गरिदिन्छ, एटलिस्ट प्रिडिक्टेड छ क्या।
ओके।
अब सुपर एलनिनो आउँदैछ भनेर चाहिँ पर्सेप्सन गर्न थालेको पनि 2 महिना बढी भइसक्यो। त्यति बेलादेखि नै यसको चाहिँ होइन चाहिँ अब एउटा चाहिँ मिडियामा आइरहेको छ होइन। सायद चाहिँ सम्बन्धित मन्त्रालयका चाहिँ सम्बन्धित विज्ञहरूले यसको कुरा बुझेर चाहिँ अगाडि बढाइरहेको छ। तर रिफ्लेक्सन त हाम्रो यसको रिफ्लेक्सन त बजेट बनाउनु पऱ्यो। सुपर एलनिनो भन्ने शब्द कहीँ पनि आएको छैन, अनि त्यसको लागि चाहिँ तयारी भन्ने कुरा नै आएको छैन।
छैन।
विपदमा राख्दैन होला, कृषिमा राखे होलान्, तर त्यहाँ हेऱ्यो भने त बजेट पनि त्यति चाहिँ ठुलो देखिँदैन होइन। जति छन् हामीले चाहिँ IT भनेको छ, चाहिँ यो चाहिँ ग्रिन हाइड्रोजन भनेको छ, त्यहाँतिर राखेका छौँ। नराम्रो माने छैन मैले त्यो कुराहरूलाई, तर त्यो कुराको डेलिभरी यही वर्ष हुन्छ त? त्यो हुँदैन त। त्यो त पञ्चवर्ष योजना आयोगले गर्ने कार्यक्रम हो नि त, त्यो बजेटले त यही वर्षको लागि कार्यक्रम ल्याउनु परेन। अनि तयारीको कुराले चाहिँ हामी मलाई अलिक भय त्यही छ कि यो एकदम नै धेरै चाहिँ अब पढे लेखेकोलाई र मध्यम वर्गलाई लक्षित गरेर ल्याएको कार्यक्रम गर्दाखेरि अघि नै भने नि मैले चाहिँ जुन सामाजिक न्यायलाई यसले चाहिँ राम्रोसँग चाहिँ सम्बोधन गर्न सकेको छैन र विशेष गरेर चाहिँ गरिबी निवारणको नाममा गरिबलाई निम्त्याउने मात्रै पारेर गरिबी निवारण हुँदैन होइन।
त्यो हामी भ्रममा पर्नु हुँदैन।
ओके।
त्यसले चाहिँ त्यो त रिप्लेस, त्यो त रिप्लेस भन्दा पनि त्यो रिलोकेट हुन्छ, कतै न कतै जाँदा त्यसको असर चाहिँ नकारात्मक रूपमा समाजमै पर्छ, द्वन्द्वको समस्या आउँछ होइन। त्यो द्वन्द्वलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल र रिटर्न गर्नको लागि सुशासन मात्रै पुग्दैन होइन, त्यसको लागि अरू प्याकेज ल्याउनै पर्छ।
ओके।
अनि त्यो कुरा चाहिँ हामीले कसरी हुन्छ सम्बोधन गर्ने र तयारीको छ। अब ग्रिन हाइड्रोजनको कुरा होइन, त्यो एकदम नै राम्रो कुरा हो, तर कस्टको कुरा हो कि प्राविधिक रूपमा चाहिँ त्यो राम्रो होला, हाम्रो सम्भावना बोकेको क्षेत्र हो, तर त्यो हुनको लागि चाहिँ दुई तिनवटा कुराहरू मिल्नुपर्छ।
ओके। ओके।
एउटा चाहिँ अब टेक्नोलोजिकली चाहिँ आजको दिनमा ग्रे हाइड्रोजन नर्मल जुन चाहिँ यो चाहिँ नेचुरल ग्यासबाट आउने, पेट्रोल फोसिल फ्युलबाट आउने ग्यासको हाइड्रोजन चाहिँ तपाईँको चाहिँ $2भन्दा बढी कम परिरहेछ होइन।
जस्तै?
हाम्रो उतापट्टिको चाहिँ लागतै गरेर चाहिँ $5 पर्छ ग्रिन हाइड्रोजन भने ग्राहकले किन चाहिँ $2 छ र $5 चाहिँ हाइड्रोजन किन्ने, डबल महँगो तिरेर होइन। अघि चाहिँ प्लास्टिक र रिसाइकल प्लास्टिकको कुरा जस्तै तपाईँको प्लास्टिक पिलपिले तपाईँको चाहिँ 1 रुपियाँ पर्छ, रिसाइकल गरेको प्लास्टिक चाहिँ 40 रुपियाँ पर्छ, कसले किन्छ 40 रुपियाँ होइन। त्यो कुरा त्यसको लागि सम्पन्न हुनु पऱ्यो, इकोनोमी सम्पन्न हुनु पऱ्यो र हामी यसलाई चाहिँ जलवायु परिवर्तन जोडेर यसलाई चाहिँ हामीले अहिले चाहिँ लो कार्बन इकोनोमी जाने भनेर चाहिँ संसारले जुन एउटा चाहिँ कार्यक्रम ल्याएको छ, प्यारिस एग्रिमेन्ट भयो होइन, त्यो अनुसार चाहिँ तपाईँको अहिले चाहिँ हामीले पनि तेस्रो राष्ट्रिय निर्धारित योगदानको कुराहरू गरेका छौँ। त्यो अनुसार चाहिँ गर्दाखेरि कार्बन मार्केटको कुरा हुन्छ, कार्बन व्यापारको कुराहरू, क्लाइमेट फाइनेन्सबाट चाहिँ अघि जुन चाहिँ ऋणको कुरा गरेको छ नि, हामीले चाहिँ ऋण होइन, हाम्रो चाहिँ अनुदान आयो भने त्यस्तो कार्यक्रम बल्ल अगाडि बढ्न सक्छौँ।
ओके।
क्यापिटल कस्ट घट्छ, क्यापिटल कस्ट घटेपछि कस्ट अफ प्रोडक्सन घट्न सक्छ। त्यो कारण गर्नलाई यो वर्ष चाहिँ 2.5 मेगावाटको प्रोजेक्ट गर्छु भनेर चाहिँ उहाँले चाहिँ होइन एडिबीको सहयोगमा त्यो बन्दैछ, त्यो कुरा चाहिँ राख्नु भएको छ।
ओके।
तर त्यो सँगसँगै अहिलेको आजको यो वर्ष के गर्ने त, यो त एउटा ठिक छ नवप्रवर्तनको कुरा हो होइन, गर्नुपर्छ। यो भनेको महावीर पुनले भने जस्तै 1% हो कि भनेको 99% कुरा त गर्नु पर्ने हामी। 99% भनेको त अझै पनि हाम्रो चाहिँ 26देखि 27, 26देखि 28% हाम्रो चाहिँ जिडिपी चाहिँ कृषिमा निर्भर छ।
हो।
हाम्रो अझै पनि 51% जनताले दाउरा बाल्छ होइन। हामी सबैले चाहिँ त्यो इन्डक्सन चुलो र एलपिजी बाले जस्तो चाहिँ भ्रममा बस्नु भएन नि। भने त्यो 51%लाई लक्षित गरेर कार्यक्रम कसरी ल्याउने, त्यो 28% जिडिपीलाई कसरी चाहिँ जोगाउने, त्यो सोच भनेको त्यहाँ हाइब्रिड मोडलमा जानुपर्छ होइन।
ओके।
सबैजना चाहिँ सर्ट प्यान्ट लाएर चाहिँ ल्यापटप चलाउँछ, कम्प्युटर चलाउँछ भन्ने सोच भ्रममा बस्नु भएन हामी होइन।
ओके।
त्यहाँतिर अभिप्रेरित गर्नुपर्छ, उन्मुख हुनुपर्छ। त्यो भनेको पञ्चवर्ष योजना, योजना आयोगले बनाउने कार्यक्रम हो क्या। बजेटले त्यो कुरा मात्रै गरेर भएन होइन, बजेटले आजको कुरा पनि गर्नु पऱ्यो।
ओके। ओके, बजेटले यही आगामी आर्थिक वर्षको प्रक्षेपण गर्नु पर्यो, हामी यसरी गर्छौँ भन्ने हिसाबले।
हजुर,
हस् सर, अब सकौँ, देश बन्छ के लाग्छ अहिलेको सरकारको यो?
होइन देश त बन्छ होइन, अघि भने जस्तो कि होइन बनिरहेको छ, अहिले पनि बिग्रेको छैन होइन।
कति समय लाग्छ जस्तो लाग्छ?
तपाईँको घरबाट निस्किनु तपाईँ आनन्दले चाहिँ बाहिर जानु सक्नुहुन्छ। तपाईँ रातिको 10 बजे घर आउँदाखेरि पनि तपाईँको परिवारले चिन्ता हुँदैन भने त्यो भनेको चाहिँ एकदम चाहिँ भय रहित छ नि त राज्य होइन। तपाईँले आज ल हेर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडि तपाईँ बाहिर जानु पऱ्यो भने तपाईँको बाइक छैन, गाडी छैन भने तपाईँलाई कति गाह्रो हुन्छ। तपाईँले अहिले यसो मोबाइलमा यसो थिच्यो, तपाईँको चाहिँ इनड्राइभ आउँछ, पठाओ आउँछ, त्यो त होइन। त्यो हिसाबले त राम्रो भइरहेको छ नि, राम्रो पुरै भएको छैन। किनभने त्यो तुलनामा विदेशमा तपाईँले भन्छ साथीहरूले नर्मल काम गऱ्यो भने पनि यार चाहिँ 1500 2000 युरो कमाइन्छ, पाउन्ड कमाउँछ।
ओके।
त्यो भनेको नेपालमा हिसाब गर्दा 2-3 लाख 4 लाख पुग्छ होइन। नर्मल काम गर्ने त्यही काम यहाँ आएर गर्छ भने उसले चाहिँ 15,000 पनि कमाउँदैन। अनि खानेकुरा फेरि सबै यहीँ महँगो छ
ओके, ठिक छ। अब के छ तपाईँहरूको पार्टीको स्थानीय तहको प्रदेश तहको चुनावको तयारी अथवा तपाईँकै पनि के छ?
होइन।
अब यहाँ त अब पोखरा महानगरपालिकाको मेयर बन्न चाहेका, मेयरमा उठ्न चाहेका मान्छेहरू औँलामा गन्न नसकिने भइसक्यो अहिले। चुनाव आउन अझै लामो समय बाँकी छ होइन?
हो
अब प्राय मान्छेहरू म त मेयरमा उठ्ने हो भन्दै हिँडेका छन्। अब अन्तर्वार्तामा आउनेहरू पनि प्राय म मेयरमा उठ्छु भनेर भनिरहेकै देख्छु।
होइन। अब यस्तो छ, अब उहाँहरूको आकाङ्क्षा त अब सबैको अधिकारको कुरा भयो होइन।
तपाईँको के छ?
मेरो त्यस्तो अहिले केही छैन। मुख्य कुरा त्यो भन्दा नि अब जवाबदेहिता चाहिँ पहिलाभन्दा स्ट्रङ छ। पहिला पहिला जवाबदेहिता नदिनु हुन्थ्यो होइन, चाहिँ त्यही सरकार पार्टीले ढाकछोप गर्थ्यो होला, बढी जवाबदेहिता पार्टीप्रति हुन्थ्यो भने अहिलेको जवाबदेहिता भनेको जनताप्रति हो। 2/3 सरकारले पनि सरकार के त्यो मतले पनि उसले चाहिँ त्यो ढाकछोप गर्न सक्दैन होइन। जनता चाहिँ सदनभित्र सिंहदरबारभित्र छिरेर देखाइसकेको छ भने त्यस्तो घटना फेरि नदोहोरिने भन्ने सम्भावना कम के अरे हुँदैन। अब त्यस्तो दोहोरिने सक्ने सम्भावना छ होइन।
छ।
त्यो हिसाबले जोसुकै मेयर भने उहाँलाई मेरो सदस्यता छ हुनेछ। र मेरो विनम्र आग्रह के हुन्छ भने आकाङ्क्षीहरूलाई मेयर पदमा आए पछाडि चाहिँ बल्ल तपाईँको चाहिँ चुनौती र जिम्मेवारी बढ्छ। चुनाव जित्नु गाह्रो होला, तर चुनाव जितेपछि चाहिँ जुन 5 वर्ष कार्यकाल छ त्यो झन् गाह्रो हो। त्यो भनेको चाहिँ 2.5 लाख जनता जसले चाहिँ अब चाहिँ भोट दिए पनि नदिए पनि जुन मतदाता छन् ती मतदाताको होइन चाहिँ एउटा चाहिँ आकाङ्क्षालाई चाहिँ उहाँले चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
ओके।
त्यो अत्यन्तै ठुलो चुनौती हो। त्यो अहिलेसम्मको विगतको हेऱ्यो भने त्यहाँबाट धेरै निराश छन् जनताहरू।
जस्तो तपाईँहरूको पार्टीले चाहिँ प्रदेश सभा आवश्यक पर्दैन, आवश्यक छैन, गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखहरू नै विधायिका बनेर जान्छन् अनि मुख्यमन्त्रीको इलेक्सन गरे हुन्छ होइन, प्रत्यक्ष मुख्यमन्त्रीको इलेक्सन गरे हुन्छ, यो खास प्रदेश सभा आवश्यक छैन भन्ने हो नि तपाईँहरूको खास लाइन त।
धेरै नेता आवश्यक छैन, अनि विकासको लागि चाहिँ अब त्यो सङ्घीयताको हिसाबले प्रदेश चाहिन्छ, तर प्रदेशको लागि फेरि अर्को निर्वाचन गर्नु पर्दैन भन्ने कुरा।
ठिक छ। त्यही त भनेको प्रदेश सभा सदस्यको चुनाव गर्नु पर्दैन, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको चुनाव गरे हुन्छ र गाउँपालिका नगरपालिका महानगरपालिकाका प्रमुख उपप्रमुखहरू चाहिँ विधायिका बनेर त्यहाँ गएर प्रदेश सभामा हो प्रदेश सभामा काम गरे हुन्छ भन्ने तपाईँहरूको पार्टीको लाइन हो नि त होइन?
हजुर। हजुर, जस्तै अहिले राष्ट्रिय सभामा त्यही भइरहेको छ। हजुर। हजुर।
पार्टी घोषणा सभामा कुलमान घिसिङले भनेकै कुरा हो यो।
हो, हजुर। त्यो हामीले छरितोको लागि हो मेन चाहिँ, नयाँ नेता बनाएर हुँदैन।
के गर्नुहुन्छ त? ठिक छ। अब जस्तो के गर्नुहुन्छ त? अब प्रदेश सभा सदस्यको चुनावमा तपाईँको पार्टीबाट उम्मेदवार हुन्छ कि हुँदैन कि पार्टीको एजेन्डा जे हो त्यसमै अडिग हुनुहुन्छ?
होइन होइन, त्यो एजेन्डा त्यसरी त भन्न मिलेन। त्यसरी भन्यो भने त यहाँ अघि भन्यो नि, अब कोही चाहिँ हिन्दू राज्य नभन्नेसम्म उहाँ राति नगर्ने त भएन नि, होइन? कोही चाहिँ राजा ल्याउँछु भनेर इलेक्सन हुन्छ उहाँ नगरेर त भएन।
भएन।
त्यस्तै हिसाबले अब हाम्रो चाहिँ अब अहिले अब हामीले त्यति बेलाको बुझाइअनुसार चाहिँ जतिसक्दो चाहिँ राज्यमा चाहिँ आर्थिक भार नहोस् र भएको हाम्रो चाहिँ सीमित स्रोतलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नको लागि चाहिँ एउटा चाहिँ मितव्ययिता होस् भन्ने हिसाबले हो यो कुराहरू गरेको। तर अब यदि जुन अहिलेको प्रक्रियामै जाँदाखेरि बढी चाहिँ यो जनताले आफ्ना चाहिँ कुराहरू राख्ने ठाउँ पाउँछन् र लोकतन्त्रको अभ्यास बढी हुन्छ भन्यो भने अब यसलाई हामीले कदर गर्नै पर्छ होइन, त्यो अभिमतलाई।
ओके।
किनभने घुमिफिरी त सबै कुरा अभिमतको कुरा हो। हामीले आफ्नो घोषणापत्र अब हुन त यो लगभग सर्वेबाट पनि देखियो कि मतदाताले झन्डै झन्डै होइन 10%भन्दा धेरै कमले चाहिँ कुनै पनि दलको चाहिँ पार्टीको चाहिँ नपढेकै भोट हालेछन् होइन।
हो। घोषणापत्र पढ्दैनन्।
अब कतिले त उम्मेदवारै चिनेनन्, अब कति ठाउँमा सर्वे हामीले त उम्मेदवार हेरेको नै होइन भनेका छन्,
उम्मेदवार नै नभएको ठाउँमा पनि भोट गएको पनि देखियो।
त्यत्रो भोट पनि गएको देखिएको छ होइन।
ओके।
सो त्यो हेरिकन अब त्यही भने नि, त्यो भन्दैमा अब हामीले चाहिँ जनतालाई यस्तो उस्तो भन्ने कुरा होइन कि जनमतलाई कदर गर्नै पर्छ।
खैर भनेको प्रदेश सभा सदस्यको चुनाव पनि तपाईँहरू सहभागी हुनुहुन्छ प्रदेशको?
हुन्छ, त्यही भने हामी सहभागी हुन्छौँ, त्यसरी तयारी गरिरहेको छौँ।
ए ओके ओके।
तयारी त धेरै छ। भोलि एउटा पोइन्टमा आएर अब चाहिँ त्यस्तै चाहिँ उस भयो अरे, अब जनमत सङ्ग्रह भयो अरे, अथवा चाहिँ होइन सरकारले चाहिँ ल चाहिँ एउटा चाहिँ कस्तो गर्ने भनेर भोटिङ भयो भने चाहिँ हामी त्यो पक्षमा चाहिँ उभिन्छौँ।
खासमा प्रदेश सभा सदस्यको यस्तो खर्चिलो चुनाव अनि यत्र धेरै सांसद चाहिँदैनन् भन्ने बिन्दुमा चाहिँ तपाईँहरू हुनुहुन्छ।
हो
हस् सर, यो आजको अन्तरङ्ग कुराकानी, यसमा मैले खास प्रश्नोत्तर भन्दा पनि तपाईँका कुरा धेरै सुने।
हजुर,
Thank you so much sir, thank you, thank you, नमस्ते, thank you, yes, thank you.
हस्, ल thank you, ल thank you.